दिदीबहिनी यसो बस्दाखेरि पनि कहिलेकाहीँ त सौतन सौतन भनेर चाहिँ झगडा गर्न मन लाग्दैन?
लाग्दैन।
तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
नि लाग्छ झगडा।
लाग्दैन नि। दिदी बहिनीको जत्तिकै माया छ।
माने।
माया छ नि। नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रौला। आज म यस्तो एउटा गाउँमा आएको छु दर्शकवृन्द। भन्न त नेपाली भाषामा सौता भनेको एकदमै नराम्रो शब्द, तर यो घरमा, मेरो पछाडिपट्टिको यो घरमा यस्तो दिदी बहिनी भएर बस्नु भएको छ। बिहे गरेर ल्याउनु भएको सौता हो उहाँहरू, तर कान्छीले जेठीलाई पाल्नु भएको छ। श्रीमान गएको 8-9 वर्ष भन्नुभयो, 9 वर्ष अगाडि नै यो संसार छोडेर जानुभयो। श्रीमानले संसार छोडेर गए पनि यो घरका दुईजना जो सौता सौता भनिन्थ्यो, एकले अर्कोलाई सहकर्मी जस्तो भएर अहिले यो घरमा बसिरहनु भएको छ। दर्शकवृन्द, यो घर बनाइदिनका लागि उहाँहरूको सन्तान पनि छैन, श्रीमान पनि छैन, तर जेठी श्रीमती र कान्छी श्रीमती जसको बितेर जानुभएको थियो, उहाँका जेठी बुढी या कान्छी बुढी यहाँ दुईजना हुनुहुन्थ्यो। एउटा समाजमा एउटा राम्रो सन्देश दिनका लागि पनि हामी आएका छौँ। बिहे गरेर सौता सौता बस्नु के सन्देश भन्नु होला, तर बिहे गरिसकेपछि सँगै बसेर कान्छीले जेठीलाई र जेठीले कान्छीलाई चाहिँ स्याहार सुसार गरेर बस्नु एउटा समाजका लागि सन्देश पनि बन्न सक्छ। यो घरमा गएका छौँ, त्यस्ता आमाहरू हुनुहुन्छ जो एकजना 70 वर्षको क्रस हुनुहुन्छ अनि अर्की कान्छी श्रीमती उहाँ लगभग 60 वर्ष 50 वर्षको हाराहारी 60 वर्ष हुनुहुन्छ। आज उहाँहरूको घरमा जाँदैछौँ। नेपाली बोल्न जान्नुहुन्न भन्नुभएको छ। हामी त्यहाँनिर बुझेर नेपाली कसरी गरिन्छ भनेर पनि त्यो पनि सुनाइन्छ। उहाँ एकजना सर हुनुहुन्छ, हामीलाई उहाँले ट्रान्सलेट गरेर सुनाउनुहुन्छ। सौता सौता भन्ने बित्तिकै हाम्रो मानस पटलमा के कुरा आउँछ भने सौता भनेको त झगडा गर्ने, नराम्रो कुरा गर्ने, अनि श्रीमान खसिसकिसकेपछि त सौताको के काम र, एकअर्का कतै जान्छन् भनेर बिहे गरेको 10-15 वर्ष पछाडि कान्छी श्रीमती ल्याएको पछाडि श्रीमान बितेर जानुभयो। अनि अर्को कुरा पनि छ, जेठी श्रीमती भारतबाट लिएर आउनुभएको थियो अनि कान्छी श्रीमती नेपालकै हुनुहुन्छ। उहाँहरू यस्तो मिलेर बस्नु भएको छ दर्शकवृन्द। आज हामी यो भिडियो तपाईँहरूलाई देखाउँछौँ कसरी बस्नु भएको छ अनि यहाँका अग्रजहरूले यो जुन घर छ नि, यो घर बनाइदिने भनेर चाहिँ तयारी गर्नुहुँदैछ।
यहाँ पनि यस्तो समस्या छ है, यहाँ पनि यस्तो समस्या भएका हुनुहुन्छ, दुईजना एकल महिलाहरू हुनुहुन्छ, उहाँहरूको सहारा कोही छैन भनेर त्यो सहारा हामी बन्नुपर्छ भनेर हामी यो अभियानलाई चाहिँ जोड्नलाई चाहिँ आज यहाँसम्म आइपुगेका छौँ।
यहाँभन्दा अगाडि हामीले थुप्रै सामाजिक कामहरू गरेका छौँ। अब यो घरलाई पनि हामी बनाउँछौँ, दुई कोठाको घर बनाउँछौँ।
हामी पनि थोरै सहयोग गर्न सक्छौँ भने यो एउटा नमुना जोडीलाई यहाँ घर बनाइदिन केही सक्छौँ भने थोरै सहयोग गरिदिन सक्नुहुन्छ तपाईँहरू पनि। यो भिडियो हामीले प्रस्तुत गर्दैछौँ, भित्रै जान्छौँ, भित्र गएर देखाउनेछौँ, उहाँहरूसँग कुराकानी गर्नेछौँ। मलाई एकदमै गजब लागेर यो भिडियो बनाउँदैछौँ। आउनुहोस् त भाइ, यतैतिर हो, यही घर हो। यही घरमा श्रीमान हुँदाखेरि आउनुभएको थियो दुईजनै। अहिले श्रीमान नहुँदा पनि कान्छी श्रीमतीले चाहिँ जेठी श्रीमतीलाई एकदमै चाहिँ स्याहार सुसार गरेको, दुईजना मिलेर काम गरेको, सहकार्य गरेको हामी देख्न सक्छौँ दर्शकवृन्द। यहीँनिर हो। नमस्कार। उहाँहरू, मैले अहिले जे कुरा गरेँ उहाँहरू हुनुहुन्छ। जेठी श्रीमती उहाँ, कान्छी श्रीमती उहाँ। बिहे गरिसकेर आइसकेपछि फेरि पछि उहाँहरूले बिहे गर्नुभयो दुईजना। अहिले उहाँले नै चाहिँ खुवाउनुहुन्छ, पकाउनुहुन्छ। लगभग 70 वर्षको हुनुभयो उहाँ। उहाँ लगभग अहिले नागरिकताको हिसाबले त 60 वर्षको हुनुभयो। 60 वर्षको है। तपाईँको नाम के पो थियो भनिदिनु न।
नाम?
हजुर।
उमावती।
उमावती गणेश।
गणेश।
हजुर, हजुरको नाम?
रामवती गणेश।
रामवती गणेश। उहाँ तपाईँको को हो? प्रवीण सर अलिकति यता आइदिनु न, हजुरले बुझाइदिनु न, सरले बुझाइदिनु सर।
उहाँको नाम?
उहाँ चाहिँ को हो तपाईँको?
उहाँ चाहिँ कहाँ हो त?
उहाँ सौतिन।
सौतेन?
सौता।
सौतिन।
सौता।
हजुर, सौता।
अनि अहिले तपाईँलाई खानाहरू कसले पकाएर खुवाउँछ?
पकाছি खाना। खाना पकाছি, एकाठिन खाছি।
मिलेर पकाइछ।
एकैचोटि मिलेर खानुहुन्छ?
एकाठिन खाছি।
तपाईँ कति वर्षको हुनुभयो थाहा छ?
हमार त थाहा हुने।
70 वर्ष लगभग है।
मागिसकेको उहाँ चाहिँ।
तपाईँको घर चाहिँ कहाँ? पहिला माइत चाहिँ कहाँ तपाईँको?
घर, मायर घर कुना?
मायर घर तालबारी।
भनेको इन्डिया?
इन्डिया।
इन्डियाबाट बिहे गरेर यहाँ आउनु भएको थियो। ए, बुवाको नाम के थियो?
बाफेर नाम घरेर? घरेर बाफेर नाम?
भिष्टु।
घिस्टु गणेश, घिस्टु गणेश।
घिस्टु गणेश।
ए, अनि सौतन सौतन हुनुहुन्छ, यसो कहिलेकाहीँ झगडा सगडा हुन्छ कि हुँदैन?
नि हुन्छ।
हुँदैन? सौतन सौतन त झगडा हुन्छ नि।
हुँदैन।
झगडा हुन्छ त।
अहिले।
हमा नि करছি झगडा।
झगडा गर्नुहुन्न।
नि करছি।
अनि खानाहरू कसले पकाएर खुवाउनुहुन्छ तपाईँलाई?
मिलिए खाছি। हाँ, खाना पकाছি, दने दने खाছি।
दुवैजना मिलेर खानुहुन्छ।
हाँ, मिलिए।
अनि हजुर त नेपाली बुझ्नुहुन्छ नि है? तपाईँ त नेपालकै पनि हुनुहुन्छ होइन? तपाईँले बिहे गरेको कति वर्ष पछाडि श्रीमान बित्नुभयो?
20 वर्ष भयो।
20 वर्ष, 20 वर्ष, 20 वर्ष।
20 वर्ष। 20 वर्ष सँगै बस्नुभयो अनि त्यसपछि चाहिँ श्रीमान बितेर जानुभयो होइन? श्रीमान बितेर गइरहँदाखेरि पनि तपाईँ पहिला उहाँ बिहे गर्नुभयो अनि तपाईँलाई बिहे गर्नुभयो, हजुरहरूको सन्तानहरू चाहिँ छन् कि छैनन्?
छैन, सन्तान छैन, छैन, छैन।
सन्तान छैन नि, दुवैजनाको सन्तान छैन।
नि छ।
अनि आज बुवा नहुँदाखेरि पनि तपाईँहरू एकअर्काको साथी हुनुभएको छ होइन?
हजुर।
समस्या चाहिँ के के हुँदा रहेछन्, के के समस्या आउँछ दुईजना घरमा छोरीहरू नि हुँदाखेरि मात्रै होइन?
समस्या बहुत समस्या छ, समस्या बहुत छ त।
हजुर
अब घर लोक नहीं रहले, मान्छे नहीं रहले, अब समस्या होबे ना।
हजुर, सामान खाने
सामान खाने खाने आन खाबार सामान किन्नु छ, ई करू आज बहुत टेन्सन हुन्छ।
टेन्सन हुन्छ। अनि अहिले कहाँबाट के गरेर चाहिँ ल्याएर खानुहुन्छ तपाईँहरू?
अहिले खाची
ओइला पाखी भत्ता उला खाची।
अहिले
भत्ताहरू आउँछ,
भत्ता।
जनभन कुनै बेला।
जन जान्छ
जन पनि जानुहुन्छ, तपाईँ पनि जानुहुन्छ?
उहाँ त
तपाईँ त
हमा नि
सक्नुहुन्न,
जानुहुन्न
जाছি।
ऊ त सक्नुहुन्न होला।
है?
हमा त सक्छे करे नि त काम करे जानु।
उमेर
हो, तपाईँ त सब।
गणेश।
उमावती गणेश, उमावती गणेश जो मैले भनेको थिएँ, उहाँ चाहिँ कान्छी श्रीमती अनि उहाँ जेठी श्रीमती। एउटा झापाको यो कचनकवल गाउँपालिका 1 यो घेराबारी भन्ने ठाउँमा छौँ दर्शकबिन। हामी प्रवीण सरले गरेर हामी ठ्याक्कै यहाँ आएका थियौँ। यो एउटा चाहिँ यस्तो चाहिँ परिवार हो जसले आफ्नो श्रीमान गुमाउँदा पनि उहाँहरूले श्रीमान गुमाउनु भएको छ, तर श्रीमान गुमाएर पनि उहाँहरू एकअर्कामा के भन्छ यो सौतेन होइन के सहकर्मी भएर बस्नु भएको छ। उहाँलाई खाना पकाएर खुवाउनुहुन्छ, उहाँले उहाँलाई खाना पकाएर खुवाउनुहुन्छ। यहाँ दुईजना मिली यहीँनिर हो। यतापट्टि चुलो देखाइदिनु त, कत्रो चुलो बनाउनु भएको छ यहाँनिर, यही चुलामा चाहिँ गर्नुहुन्छ। अनि घरमा श्रीमान नहुँदाखेरि कति समस्या हुँदो रहेछ। एउटा यो घर पनि देखाइदिनु भाइ माथिपट्टि, जस्तो अहिले घर बनाउन उहाँहरूसँग केही छैन। यहाँका अग्रजहरू प्रवीण सर होइन घर बनाउने अभियानमा हुनुहुन्छ, अलिकति केही भनिदिनु न।
अभिभावकहरू नहुँदा होइन, छोराछोरी नहुँदा हामी एउटा यो संसारमा अब तपाईँहरू मार्फत होइन, तपाईँको युट्युबमा हामी सबैजना उहाँको छोराछोरी बन्न सकौँ होइन, उहाँलाई एउटा केही अब सान्त्वना सकौँ, केही सहयोग गर्न सकौँ, मेरो भावना जागेर हामी आज एउटा युवा सङ्घ नेपाल प्लस हाम्रो तपाईँको मेरो प्यारो झापा।
हजुर हजुर हजुर। आउँदाखेरि चाहिँ नि दर्शकबिन कस्तो लाग्दो रहेछ भने समाजमा राम्रो सन्देश पनि जान सक्दो रहेछ। सौतेन सौतेन भन्नु नि समाजमा, हाम्रो समाजमा नराम्रो सम्बन्ध हो, तर यहाँ आएर ठ्याक्कै यो घरमा जोडिँदाखेरि चाहिँ आज एउटा राम्रो सन्देश दिएको छ। श्रीमान नहुँदा पनि एकअर्काले चाहिँ साथ, दुःख सुखमा साथ दिन सकिँदो रहेछ। जन गरेर ल्याएर दिदीलाई हेरचाह गरेर खुवाउनु हुँदो रहेछ, पाल्नु हुँदो रहेछ। उहाँले पनि उहाँले ल्याएको उहाँ पकाएर खुवाउनु हुँदो रहेछ। नेपाली भाषा खासै त्यति धेरै नबुझे पनि दर्शकबिन, यो परिवारमा सन्तान हुनुहुन्न, श्रीमान हुनुहुन्न, यो तर यो समाजको धेरै साथ सहयोग रहेछ। एउटा यो प्रेरणाका लागि पनि यो भिडियो झापाबाट मैले पोस्ट गरेँ। तपाईँहरूलाई कस्तो लाग्छ? उहाँहरूलाई कसैले सहयोग गर्न चाहनुहुन्छ, एउटा समाजमा राम्रो सन्देश दिन खोज्ने यो दम्पतिलाई चाहिँ अहिले श्रीमान श्रीमतीको भूमिका निर्वाह गर्नुभएको छ दर्शकबिन। उहाँले दिदी श्रीमान, उहाँ श्रीमती भएर चाहिँ काम गर्नुहुँदैछ। एउटा पाल्ने अनि हुर्काउने अनि त्यसपछि हर समस्यामा उहाँ समाधान खोज्नु हुँदैछ। अनि हामीले एउटा सानो यो कोसिस पनि हो, प्रवीण सर सँगसँगै रहेर चाहिँ यो चाहिँ घर निर्माण गर्नका लागि। घर जीर्ण छ, पहिला बनेको घर, कहिले यो घर बन्दैदेखि हुन्थ्यो जस्तो लागेको छ तपाईँलाई? घर बनाइदिने भन्दैछन् नि होइन?
घर बना,
प्रवीण सरले घरहरू बनाउने भनेर यहाँका युवाहरूले भन्नुहुँदैछ होइन? कसैलाई के भन्नुहुन्छ तपाईँकै भाषाबाट भनिदिनु न।
घर बनाइदिले अच्छा हबे हमार। धन्यवाद। घर हमार सन्तान छैन, श्रीमान पर छैन, अपना दुई दिदी बहिनीमा घरमा छ।
सन्तान छैन होइन? श्रीमान छैन। कहिलेकाहीँ त यसो चाहिँ दिदीबहिनी यसो बस्दाखेरि पनि कहिलेकाहीँ त सौतन सौतन भनेर चाहिँ झगडा गर्न मन लाग्दैन?
लाग्दैन।
लाग्दैन।
तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
नि लाग्छ झगडा।
लाग्दैन नि? दिदी बहिनीको जत्तिकै माया छ।
माने।
माया छ नि। मैले यो देखाएँ दर्शकवृन्द, झापाबाट।
झगडा করে কি কমো, अब झगडा করে हामा की कमो, अब रबाइ हबे, खाबाइ हबे मिलेर।
मिलिएर त खाबाइ
खाबाइ हबे।
मिलेर खायो भने चाहिँ सबै कुरा हुन्छ होइन, त्यही भएर चाहिँ मिलेर खानुपर्छ भन्नुहुन्छ। प्रवीण स्थानीय पनि हुनुहुन्छ, एकजना दाई हुनुहुन्छ। दाई, यो घर हो तपाईँको? दाईको नाम भनिदिनु न।
मेरो नाम लालबहादुर हो।
लालबहादुर।
राजवंशी।
हजुर, यो समाजमा होइन, उहाँहरू जस्तो एकजना उदाहरणीय व्यक्तित्वहरू पनि हुनुहुन्छ होइन, उहाँहरूको बारेमा तपाईँलाई के थाहा छ अलिकति बताइदिनु न।
अब अहिलेसम्म झगडा पनि भएको छैन, अहिले मिलेर पनि खाइरहेछ, राम्रै छ अहिले। हामीहरू पनि हेरचाह गर्दैछौँ। अब कुनै बेला बिमारी सिमारी पऱ्यो भने डाक्टर बोलाइदिनु, धामी बोलाइदिनु, त्यो गाई बस्तु केही भयो भने हामी बोलाइदिन्छौँ। यसलाई सहयोग गरिरहेको छु अहिलेसम्म, जहाँसम्म यिनीहरूको पीडा नहोस्, चित्त नदुखोस् भनेर।
पीडा नहोस् भनेर। समाजमा यस्ता खालका उदाहरणहरू तपाईँले पहिला देख्नु भएको थियो?
अरू त धेरै ठाउँमा त्यसो भयो देखेको छु।
देख्नु भएको छ।
तर हुन्छ।
तपाईँहरूकै समाजमा पनि यस्तो घटना भयो है?
अरू ठाउँमा हेर्दाखेरि झगडा हुन्छ, अरू देखिन्छ।
झगडा गरेको देखिन्छ। सौतेन सौतेन होइन?
यहाँ मिलेर बसिरहेको छ, राम्रै छ, देखिरहेको छ हामी।
एकदमै राम्रो छ।
कहिले पनि झगडा नहोस् र अहिलेसम्म गरिरहेको पनि छैन झगडा।
गरेको पनि छैन। हो दर्शकवृन्द, छिमेकीको पनि कुरा सुने हामीले। यही घर हो, यो घर बनाउनका लागि एउटा अभियान चल्दैछ, अभियान गर्नुहुँदैछ। आदरणीय प्रवीण राजवंशी हुनुहुन्छ, उहाँले र यहाँका युवाहरूले र उहाँ दिदीबहिनी ट्याक्क है, म यो देख्दाखेरि देखाइरहँ जस्तो लाग्छ कि एउटा चाहिँ हाम्रो समाजमा राम्रो सकारात्मक सोच लिएर उहाँहरू बढ्नु भएको छ, श्रीमान श्रीमतीको भूमिका जस्तै खेल्नु भएको छ। मैले यो कुरा बारम्बार भनिराखेँ। यो अभियानमा तपाईँहरू पनि जोडिनुहुन्छ भने उहाँहरूलाई एउटा सानो घर बनाइदिएर चाहिँ अझै सुरक्षित राखिदिन सक्नुहुन्छ भने समाजमा एउटा राम्रो सकारात्मक सन्देश छोडिदिनु भएको छ कि यो सन्देश चाहिँ झापाको यो कचनकवल 1बाट हो, यो घेराबारीबाट हामीले तपाईँलाई देखायौँ। केही युवाहरू हुनुहुन्छ जसले चाहिँ यो घर बनाउन हामी उहाँहरूकै लाग्छौँ भनेर चाहिँ अभियानमा जुट्नु भएको छ। हो दर्शकवृन्द, अघि मैले जे कुरा गरिरहेको थिएँ नि, एउटा यो घर बनाउने अभियानमा सरहरू जुट्नु भएको छ, आदरणीय सरहरू जसले चाहिँ यो कर्म योभन्दा अगाडि पनि गरिसक्नु भएको छ। अनि जहाँ चाहिँ एउटा समाजमा यस्तो राम्रो सन्देश दिने एकजना दुईजना दिदीहरू हुनुहुन्छ, जो सौता सौताहरूको घर, जसको चाहिँ अलिकति जग्गा रहेछ, श्रीमान हुनुहुन्न, अनि उहाँहरू सरहरू हुनुहुन्छ, हामी पनि सहयोग गर्छौँ नि, यसरी गर्न सकिँदो रहेछ, पहिला पनि हामीले अशक्तहरूलाई गरेका थियौँ सहयोगबाटै भन्नुभएको थियो। सरहरू हुनुहुन्छ। सर नमस्कार।
नमस्कार हजुर।
हजुरको परिचय राखिदिनु न सर।
मेरो चाहिँ श्याम घिमिरे, घर चाहिँ कचनकवल 6।
हजुर।
कचनकवल 6 नम्बरको राष्ट्रिय युवा सङ्घको अध्यक्ष।
हजुर सर, हजुर नमस्ते।
नमस्ते।
हजुरको परिचय राखिदिनु न।
म नवराज ढुङ्गाना।
हजुर।
घर चाहिँ मेरो कचनकवल 6 बनियानी।
हजुर।
म कचनकवलको राष्ट्रिय युवा सङ्घको अध्यक्ष।
अध्यक्ष। जस्तो सर अघि हजुरले भन्नुभयो हामीले घर बनाइसक्यौँ भनेर घर पनि देखाउनु भयो होइन, कस्तो गजबको घर बनाउनु भएको रहेछ। एउटा कसैले केही गर्न सक्दैन उहाँहरूका लागि तपाईँहरू हुनुहुन्छ भनेर अहिले त धेरैले चिन्नुहुन्छ तपाईँहरूलाई होइन। यो घर यहाँ पनि सहयोग गर्छु भन्ने एउटा आश्वासन आएको रहेछ होइन, घरहरू पनि ट्याक्कै हेर्नुभयो, के लाग्छ?
हाम्रो चाहिँ एउटा राष्ट्रिय युवा सङ्घको अभियानै चलाएको छौँ होइन, दुखीको घर युवाको भर भन्ने एउटा हामीले कार्यक्रम सञ्चालन गरेर चाहिँ पहिलो नम्बरमा चाहिँ हामीले कचनकवल 6 नम्बर वार्डमा एकजना एकल महिला जो उहाँको एकजना भएको छोरा पनि अलिकति शारीरिक बनावट अलिक कमजोर भएकोले, स्थिति पनि नाजुक भएकोले उहाँहरू 2 वर्षदेखि एकदम अरूको घरमा बस्ने स्थिति नै थिएन त्यो घरमा होइन, त्यस्तो अवस्थामा थियो र हामीले राष्ट्रिय युवा सङ्घ अध्यक्ष नवराज भट्ट ढुङ्गानासँग चाहिँ हामीले कोअर्डिनेट गरेर एउटा सरसहयोग सबै साथीभाइहरूले हामीलाई साथ दिनुभयो। त्यसमा 2 कोठे भवन हामीले पक्की भवन बनाएर उहाँहरूलाई हस्तान्तरण गऱ्यौँ र यो अभियानलाई चाहिँ हामी निरन्तरता दिने क्रममा चाहिँ यहाँ पनि यस्तो समस्या छ है, यहाँ पनि यस्तो समस्या भएका हुनुहुन्छ, दुईजना एकल महिलाहरू हुनुहुन्छ, उहाँहरूको सहारा कोही छैन भनेर त्यो सहारा हामी बन्नुपर्छ भनेर हामी यो अभियानलाई चाहिँ जोड्नलाई चाहिँ आज यहाँसम्म आइपुगेका छौँ र तपाईँहरूको पनि साथ सहयोग साथै अरूहरूको पनि साथ सहयोग पायौँ भने पक्कै पनि यसमा हामी सफल हुन्छौँ र यो अभियानलाई यसलाई हामी तयारी गरेर उहाँहरूलाई दिने एउटा बाचा पनि गर्न चाहन्छौँ।
नवराज सर, यहाँ तपाईँ पहिलोचोटि आउनुभयो, यो घरहरू पनि देख्नु भएको थिएन होइन, यो घरहरू देखिसकेपछि, यहाँको अवस्था देखिसकेपछि तपाईँलाई के लाग्यो? घर बनाउन आवश्यक जस्तो लाग्यो, के लाग्यो?
यहाँको अवस्था त अब देख्दाखेरि घर बनाउन आवश्यकै जस्तो लाग्यो।
हजुर।
अब कमाउने मान्छे कोही नभएपछि बिहान के खाउँ बेलुका के खाउँ भन्ने कन्डिसनको मान्छेहरूलाई चाहिँ हामी युवा सङ्घले केही गर्छौँ।
हजुर।
त्यस्तो हाम्रो अब केन्द्रीय माथिबाटै हाम्रो निर्देशनै छ, दुखीको घर युवाको घर भन्ने नारालाई आत्मसात गर्दै हरेक दुःख सुखमा कचनगलका जनताले चाहिँ एकचोटि युवा सङ्घलाई सम्झिनुपर्छ भन्ने हाम्रो भनाइ हो र सम्झी पनि राख्नु भएको छ।
हजुर।
यहाँभन्दा अगाडि हामीले थुप्रै सामाजिक कामहरू गरेका छौँ।
हजुर।
अब यो घरलाई पनि हामी बनाउँछौँ, दुई कोठाको घर बनाउँछौँ र उहाँहरूलाई घरमा अब चाँडै नै हामी त्यसको शिलान्यास गरेर
हजुर।
परिस्थिति बुझेर शिलान्यास गर्नेछौँ।
सहयोग गरिदिनु हुन तपाईँहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु म।
हुन्छ सर, धेरै धेरै धन्यवाद। सरहरू जो सरहरूले लाग्नु भएको छ, पहिला पनि यस्ता युवाहरू हाम्रो समाजमा निकै कम हुनुहुन्छ। जो हुनुहुन्छ त्यसले पक्का काम गर्नुभएको छ। उहाँहरूले मलाई देखाउनु भयो यस्तो घर बनाएको छौँ भनेर। यो घर पनि पक्कै पनि बन्नेछ। अनि तपाईँहरू पनि युवाहरू, जो युवाले चाहिँ केही गर्नुपर्छ भनेर सोच्नु भएको छ भने कसैलाई सहयोग गर्न पाए हुन्थ्यो, कसैको नानीको जन्मदिनमा केक काट्ने पैसाहरू म यहाँ चाहिँ सहयोग गरिदिन्छु भनेर कसैले सोच्नु भएको छ भने मेरो नम्बर मैले तल छोडिदिएको छु। अब हामीले दिदीहरूको घरहरू बनाउन लाग्नुपर्छ भन्ने मैले पनि ठानेको छु। जो सरहरूले लाग्नु भएको छ, सबैजना जोडिनु होला यो अभियानमा। यस्ता धेरै व्यक्तिहरू हुनुहुन्छ समाजमा, अहिले पनि घरबारविहीन पनि हुनुहुन्छ, एउटा आय स्रोतको बाटो बन्द छ। चाहिँ यो त एउटा एकदमै फरक अनि नमुना चाहिँ भनौँ न यहाँ देखिन्छ। यो घरमा दुईजना सौता सौता दिदी बहिनी जस्तो भएर एकले अर्काको आश्रय भएर जो श्रीमान हुनुहुन्थ्यो, श्रीमान बितिसकेपछि उहाँहरू चाहिँ अहिले एक हुनुभएको छ। एक भएर चाहिँ एकले अर्कालाई सहयोग गरिरहनु भएको छ। यस्तो दुःखमा साथ दिने युवाहरू आउनु भएको छ, उहाँहरूले पहिल्यैदेखि काम गर्नुभएको छ। सबैजना जोडिएर यस्ता काम गरौँ। समाजमा यस्तै कुराले हो परिवर्तन गर्ने, समाज त्यसै परिवर्तन हुँदैन भनिन्छ नि दर्शकवृन्द। यो भिडियो आज मैले तपाईँलाई प्रस्तुत गरेको छु, एकदमै खुसी लाग्छ। एकदमै यस्ता खालका कन्सेप्टहरू, यस्ता खालका कुराहरू चाहिँ हाम्रो समाजमा छ नै भनेर धेरैलाई देखाउन पाउँदाखेरि ती अरू रहेका जो चाहिँ हर दिन हर झगडा गरिरहनु भएको छ, जसको लेखाइमा जसको भाग्यमा जे लेखेको हुन्छ त्यही नै हुन्छ। आज श्रीमान, उहाँको श्रीमान नभए पनि उहाँहरू एकअर्काको सहकार्य गरेर गर्नुभएको छ। उहाँले खाना पकाइदिनुहुन्छ, उहाँ खानुहुन्छ, उहाँले खाना पकाउनुहुन्छ, उहाँ खानुहुन्छ। यहाँ दुःख सुखमा हर समय उहाँहरू एकअर्कामा हुनुहुन्छ। यो नाता प्रगाढ रहोस् र यो नाता सधैँभरि रहिरहोस्। नहुनु भइहाल्यो, भइसकेपछि अहिले एकजना मात्रै हुनुहुन्थ्यो भने उहाँ मात्रै हुनुहुन्थ्यो यो घरमा, र उहाँ मात्रै हुनुहुन्थ्यो भने पनि घरमा श्रीमान बितेपछि एक्लै हुनुहुन्थ्यो। तर दुईजना दिदीबहिनी आज एकै ठाउँमा हुनुहुन्छ, एउटै भान्सामा खाना खानुहुन्छ, एउटाले अर्कोको लागि गर्नुहुँदैछ। यस्तो सन्देश त सायद मैले पनि काहीँ देखेको थिइनँ होला। काहीँ कपाल चुँड्दै गरेको, काहीँ झगडा हानाहान गर्दै गरेको भिडियो हामीले देखिरहेको थियौँ। तर यो भिडियो आज मैले तपाईँलाई देखाउन पाउँदा म एकदमै खुसी छु। यो घर बनाउने अभियानमा जसले जुटिरहनु भएको छ, तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने मैले तल सम्पर्क नम्बर दिएको छु, मैले मेरै सम्पर्क नम्बर दिएको छु। तपाईँहरूले दिएको सहयोग उहाँहरूकै घर बनाउन लगाउनेछौँ, सहकार्य गर्नेछौँ, अन्य युवाहरूसँग पनि कुराकानी गर्नेछौँ। दर्शकवृन्द सबैले साथ दिनुहोला यस्तो नमुना जोडीलाई।
एउटा यस्तो शालीनताको व्यवहार छ, त्यो देखेर पनि अब हामीले कल्पना पनि हामी गर्न सक्दैनौँ क्या, होइन? हामी आफ्नै पर्सनल व्यवहार पनि हामी कसरी गरिरहेको छौँ, हामीलाई पनि कति गाह्रो हुन्छ कुनै कुनै बेला हुन्छ नि सर, होइन? तर उहाँहरू चाहिँ आफ्नो व्यवहारलाई कसरी अब निमिटाउँदै हुनुहुन्छ, होइन? कसरी मिलाउँदै हुनुहुन्छ, आय स्रोत होइन, एउटा सामान्य आय स्रोत भएकोले कसरी व्यवहार चलाउने भनेर एउटा आफैलाई पनि एउटा ऊ लाग्यो क्या मनमा, होइन?
जो आय स्रोत नहुँदाखेरि पनि परिवार चलाइरहनु भएको छ। हजुर।
त्यही भएर उहाँलाई अब हामीले केही सहयोग गर्न पाउँदा, होइन, अब हामी पनि उहाँको एउटा सन्तान नभएको अवस्थामा हामी उहाँहरूको सन्तान बनेर एउटा, होइन, उहाँहरूको एउटा परिवार, हामी एउटा परिवार बनेर हामी मात्रै होइन, हामी विश्वमा छरिरहेको जति पनि साथीभाइहरू छन् उहाँलाई हामी सबैले आग्रह गर्न चाहन्छौँ, होइन?
हजुर। हजुर। हजुर।